पछिल्ला केही दिनमा मैले उद्योगी व्यवसायी तथा वाणिज्य बैंकका प्रमुख कार्यकारी व्यक्तिहरूसँग लामो समय छलफल गर्ने अवसर पाएँ। ती दुवै बैठकबाट एउटा कुरा स्पष्ट भएर आएको छ। निजी क्षेत्र अहिले नवीन अवसरसँगै बढी आत्मविश्वास छ। उहाँहरूलाई केवल सहुलियत होइन, स्पष्ट स्थिर नियम, छिटो निर्णय र विश्वसनीय कार्यान्वयन चाहिएको छ। यही सन्दर्भमा आज म तपाईँहरूसँग बसेको छु। हाम्रो सोच, हाम्रो प्राथमिकता र कार्य सञ्चालन एउटै दिशामा पुग्नुपर्छ। हामीले पछिल्लो एक दशकलाई कि हामीले नीतिगत रूपमा सही निर्णयहरू गर्छौँ। धेरै ठाउँमा सकेका थियौँ, तर ती निर्णयहरू कार्यान्वयनसम्म पुग्दा किन अपेक्षित परिणाम हुन्छ? किन निजी क्षेत्र क्रमशः प्रतिरक्षा पाउँदैन? किन लगानीको आत्मविश्वास कमजोर भयो? किन बैंकमा तरलता बढ्दै गयो तर उद्योगमा कर्जा बढ्न सक्यो? किन पुँजी बजार र वास्तविक अर्थतन्त्र बीचको सम्बन्ध कमजोर बन्दै गयो? किन उत्पादन र उत्पादकत्व अपेक्षित? यी प्रश्नहरू केवल समीक्षा गर्ने विषय होइन। यिनै प्रश्नको उत्तर आगामी दशकको आर्थिक नीति निर्धारण गर्नेछ। यस वर्षको बजेट मार्फत सरकारले एउटा स्पष्ट दिशा तय गरेको छ। यो सामान्य वार्षिक बजेट होइन, यो आर्थिक सुधार र समीक्षाको प्रश्न छ, नेपाल राष्ट्र बैंक यस यात्रामा आफ्नो भूमिका कसरी पुनर्परिभाषित गर्नेछ? आज म यही विषयमा यहाँसँग खुला र गम्भीर छलफल चाहन्छु। हामी सबैले आफ्नै संस्थालाई एउटा प्रश्न सोध्नुपर्छ। के हामी पर्याप्त आत्मविश्वासका साथ काम गरिरहेका छौँ? के हाम्रो नीतिगत स्पष्टता पर्याप्त छ? के हाम्रो निर्णय प्रक्रियामा पर्याप्त तत्परता छ? के हामी समस्या समाधान गर्ने नियामक हौँ कि समस्या व्यवस्थापन गर्ने नियामक मात्र? हामीले अहिलेको आर्थिक परिस्थितिलाई केवल जोखिम व्यवस्थापनको दृष्टिले, अवसर सिर्जनाको दृष्टिले यही सोचमा आउनुपर्ने आवश्यक छ। आज म विशेष गरी केही विषयमा यहाँको धारणा सुन्न चाहन्छु। सरकारले घोषणा गरेको आर्थिक सुधारहरूलाई सक्रिय बनाउन नेपाल राष्ट्र बैंकले कुन कुन नीतिगत पहल गर्नेछ? उत्पादनमुखी क्षेत्रमा कर्जा प्रवाह कसरी बढाउन सकिन्छ? ब्याङ्किङ प्रणालीमा रहेको अनेक तरलतालाई उत्पादन, उद्योग र रोजगारीमा कसरी रूपान्तरण गर्न सकिन्छ? पुँजी बजार, रियल स्टेट, ब्याङ्किङ प्रणाली र वास्तविक अर्थतन्त्र बीच स्पष्ट सम्बन्ध कसरी निर्माण गर्न सकिन्छ? मौद्रिक नीति र वित्तीय नीति बीचको समन्वयलाई अझ प्रभावकारी कसरी? डिजिटल वित्त, फिनटेक, वैकल्पिक वित्त, स्टार्टअप वित्त पोषण र नयाँ वित्तीय उपकरणलाई कसरी सहज बनाउने? अब नियमनको उद्देश्य केवल नियन्त्रण होइन, उत्पादनशील आर्थिक गतिविधिलाई सक्षम बनाउनु। हाम्रो नियमनले नवप्रवर्तन रोकिरहेको छ कि प्रोत्साहन गरिरहेको छ? यो प्रश्न पनि आवश्यक छ। आज म विशेष आग्रह गर्न चाहन्छु, हामी यो सम्भव छैन भन्ने सोचबाट होइन, यसलाई सम्भव बनाउन के गर्नुपर्छ भन्ने सोचबाट छौँ। किनभने अहिले नेपाललाई सबैभन्दा बढी आवश्यक नीतिगत आत्मविश्वास, पोलिसी कन्फिडेन्स। यदि सरकार आत्मविश्वासी छ, नेपाल राष्ट्र बैंक आत्मविश्वासी छ, ब्याङ्किङ प्रणाली आत्मविश्वासी छ, निजी क्षेत्र आत्मविश्वासी छ भने आर्थिक वृद्धि धेरै टाढा मान्छे हुँदैन। सरकारका तर्फबाट हामीले आफ्नो जिम्मेवारी स्पष्ट रूपमा लिएका छौँ। सुधारको प्रक्रिया सुरु भइसकेको छ। आवश्यक कानुनी संशोधन, संस्थागत सुधार कार्यान्वयनलाई तीव्रता दिइरहेका छौँ। अब मौद्रिक पक्षबाट पनि त्यही गति, त्यही स्पष्टता र त्यही प्रतिबद्धता आवश्यक छ। म नेपाल राष्ट्र ब्याङ्कले त्यो नियामक संस्थाको रूपमा नेपालको सफल निर्माण चाहन्छु। आजको छलफल कुनै टिप्पणी सरकारमा उठेका प्रत्येक विषयलाई कार्ययोजनाका रूपमा पनि लिइनेछ। आवश्यक परे संयुक्त कार्यदल बनाउनेछौँ, नीतिगत समन्वयलाई संस्थागत गर्नेछौँ र निर्णय प्रक्रियालाई। धन्यवाद। अब एउटा कुरा चाहन्छु, भारतमा अहिले तुल्याउँ सक्छ। सुधारको राजनीतिक इच्छा शक्ति छ, आर्थिक स्थायित्वको आधार बनेको छ, निजी क्षेत्र अवसरका लागि तयार छ। अब राज्यका संस्थाहरूले पनि एउटै आत्मविश्वास, एउटै स्पष्टता र एउटै गतिका साथ अघि बढ्नुपर्छ। यदि सरकार र राष्ट्र ब्याङ्क, क्षेत्र र निजी क्षेत्र एउटै दिशामा अघि बढ्यो भने नेपालको आउँदो कल्पना रहनेछ, कार्यक्रम सरल बन्न सक्नेछ। आजको साझा।